Hey, how are you?
Fine.
ल
पर्सि मेरो बर्थडे हो कि, मलाई दामी गिफ्ट दिनु ल।
मेरो बर्थडेमा चाहिँ के दिने अन्त?
तपाईँको बर्थडेमा म अब जब पाइँदैन ल।
हेर जुगा है, आमामामा लो जुगाको चाहिँ माउहरू रहेछ नि त यहाँनिर चाहिँ। खै कर्ची मर्ची निकाले यहाँ ठ्याक्कै, कर्ची मर्ची ठ्याक्कै निकालेर राख्ने। भाइ तेरो छैन रहेछ कर्ची मर्ची? ल यति बेसी कर्ची मर्ची निस्क्यो यहाँनिर चाहिँ। आम्मा। Well, all right. Good morning. Good morning, guys. Okay, so आज चाहिँ बिहानै उठेर चाहिँ अलिकति टाढो राइडमा जानु पऱ्यो भनेको। अहिले स्टिल हाम्रो गाउँमा चाहिँ के भइरहेछ भन्दाखेरि तपाईँहरूलाई पहिला भनिदिइहालौँ होइन, के भइरहेछ भन्दाखेरि हाम्रो गाउँमा चाहिँ एकदमै अब सबैले अहिले ट्रेन्ड भएर आएको चाहिँ के भन्दाखेरि सबैले क्लब खोल्नै भइरहेछ नि त। सबै गाउँको होइन, आफ्नो ठाउँको आफ्नो प्लेसको एउटा एउटा क्लब खोल्ने, एउटा एउटा लाइक त्यस्तै केही छ। एन्ड फाइनली हाम्रो पनि गाउँको एउटा क्लब खोलिसकेको छ, हाम्रो केटाहरूले क्लब खोलेको रहेछ। एकदम खुसी लाग्यो मलाई, हाम्रो जुनियर भाइहरूले होइन क्लब खोलेको रहेछ। सो मजा आइरहेछ। लास्ट टाइम होला, लास्ट सन्डे होला, हामी यहाँ रोडमा सफाइ काम पनि गऱ्यौँ क्या केटाहरूसँग मिलेर, साफसफाइ के के गर्नु छ त्यो काम पनि गऱ्यौँ। एकदम खुसी लाग्यो, केटाहरू अलिकति इनिसिएटिभ अलिकति जोसिलो हुँदैछ। सो म केटाहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब यो जोस चाहिँ अब यतिकै मार्नु हुँदैन होइन, कन्टिन्युसली गइबस्नु, कन्टिन्युसली जानुपर्छ, मजा आउँछ होइन। सो त्यही हो आजको मर्निङको चाहिँ। अब लाइक राइडमा जाउँ भने हेर हौ केटाहरू रेनकोट लगाएर बाइक कुदाइरहेछ नि हौ। ल मर्निङ राइड जाउँ भनेको अब त्यस्तै भयो होइन, पानी झरीमा मर्निङ राइड अब नजाला जस्तो छ। अछ्यान उठ्या छैन, यत्तिकै छ, केही छैन नि त। ल ओके, ल यो चाहिँ बाहिरको दृश्य चाहिँ यस्तो छ। हेर हाम्रो कुकुर यस्तो साह्रो दामी छ नि हौ, सिम्बा दामी छ, मजा छ साथीलाई है। आमामा मजा आयो त्यहाँ बस्नु, हाँ सिम्बा मजा आयो? त्यसलाई निन्द्रा पनि लागिरहेको रहेछ। यहाँ छ अर्को चाहिँ बिचरा, यो चाहिँ अलिकति बिमारी बिमारी छ। यो चाहिँ कसको कुकुर हो हामीलाई याद छैन होइन, तर जस्ट यो कुकुर अब के भन्दाखेरि आजभन्दा 4-5 महिना अगाडि आएर बसेको हाम्रोमा, र त्यत्तिकै बसेको बसेको छ, बिमारी पनि छ, इन्जेक्सनहरू पनि धेरै लगाइसक्यो क्या यसलाई। अब कसको कुकुर हो याद थिएन, आउँदाखेरि चाहिँ अलिकति सानो थियो, अब अहिले चाहिँ अलिक ठुलो भइरहेछ। ल वेदर यस्तो भइरहेछ, पानीको झरीको पानी झरी होइन। अब आज त्यस्तो खासै काम त केही छैन, तर मेरो मुनिपट्टिको रुममा त्यो रुममा चाहिँ अलिकति हल्का काम गर्नुपर्ने छ। हिजो मैले हल्का पलिस सलिस चाहिँ गरिसकेको छु होइन। सो आज उब्रेको चाहिँ ठक्क लगाउनु पर्छ भनेर सोचिरहेको छु है त। ल मैले यहाँ प्लान्टहरू चाहिँ हिजो मेरो फेसबुक रिल्समा तपाईँले देख्नुभयो होला होइन, यो प्लान्टहरू चाहिँ सबै अब यो फ्लावरिङ प्लान्टहरू हो नि त, यो चाहिँ सबै निकालिदिएको होइन, किनभने अब यहाँनिर चाहिँ अब यस्तो प्लान्टहरू नयाँ नयाँ प्लान्टहरू आउँदैछ। अब हुनु त यो एकदम नर्मल प्लान्टहरू हो होइन, अहिले अब यो पिस लिलीहरू के केहरू चाहिँ यिनीहरू यो चाइनिज एभरग्रिन प्लान्ट समथिङ के भन्दो रहेछ यसलाई होइन, स्नेक प्लान्टहरू यो समथिङ यो नयाँ नयाँ प्लान्टहरू छ। अब एकदमै रेयर रेयर प्लान्टहरू चाहिँ अब मैले यहाँ बाहिर राखेको छुइनँ, किनभने अलिकति रेयर रेयर प्लान्टहरू बाहिर राख्नु टेन्सनै हुन्छ। एन्ड त्यहाँभित्र मुनिपट्टिको रुममा पनि अलिअलि छ प्लान्टहरू होइन, एन्ड यो किचनभित्र छ, एन्ड पल्लोपट्टि हाम्रो रुममा पनि छ। ल पानी पऱ्यो क्या, गाह्रो भइरहेछ। ल हरियो परियो यस्तो दामीसँग आइरहेछ। मेरो बाइक यस्तो बिजोक भइदिरहेछ बिचरा, 2 दिन 3 दिन भइसकिसक्यो यत्तिकै पानीले भिजेको भिजेको, यसलाई प्लास्टिक पनि ओढाएको छुइनँ मैले होइन, यस्तो भइरहेछ। फ्लावर पनि मजाको खिलिरहेछ नि त, यस्तो छ है फ्लावर चाहिँ मेरो घरमा। ल अब त्यस्तै छ। अब पहिला तल जाने हो, हल्का कामसाम गर्ने हो। कामसाम भन्दाखेरि पनि अब त्यो अलिकति पेन्ट सेन्ट गर्नु छ होइन, त्यो पेन्ट गर्ने हो। एन्ड एक्चुली भन्दाखेरि चाहिँ मैले के सोचिरहेको छु भने बाइक अलिअलि मैला मैला छ होइन, मेन चाहिँ पहिला चाहिँ बाइकलाई अलिकति काम गर्नुपर्छ होला भनेर सोचिरहेको छु। मेन चाहिँ यो पलिस हो होइन, अब यो पलिस चाहिँ हुनु चाहिँ अब मैले पहिला पनि लगाएको थिएँ होइन, तर निकै भयो क्या यो घरमा पलिस लगाएको। अहिले चाहिँ सबै कलरहरू उडेर यस्तो भइदिरहेको छ क्या, माया लाग्दो। किनभने यहाँ अगाडि चाहिँ अब यो बरन्डा थिएन, भर्खर भर्खर बनाएको। अब यो बरन्डालाई पनि पलिस सलिस गर्नुपर्ने हुन्छ, तर अब यो पलिस चाहिँ पहिला लगाउनु पर्ने हुन्छ। तर मेन त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि, ल यसलाई यहाँ राखिदिउँ। ल अब रुम चाहिँ यस्तो डेन्जर गतिमा छ फेरि हो, चारैपट्टि ल्याङ फ्याङ छ नि त, ल्याङ फ्याङ। ल किबोर्डहरू पनि यत्तिकै ल्याङ फ्याङ ल्याङ फ्याङ ल्याङ फ्याङ छ। ल हिजो मैले यो पलिस लगाएर अलिकति भए पनि दामी देखिरहेको छ क्या। अब यो यता हेर्नुहोस् होइन, अब यो र कता चाहिँ देखाउँ, अब यो हेर्नु न यस्तो मैला छ होइन। अब यसलाई पुरा सफा गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ अलिकति अब यो खालको देख्छ भनौँ न, लाइटले गर्दाखेरि चाहिँ अलिक राम्रो देख्दो रहेछ, तर यो खालको देख्छ। ल अब त्यस्तो गर्नुपर्ने छ। यहाँनिर एकदम धेरै कामहरू बाँकी छ अहिले मेरो होइन, त्यो कामहरू पनि गर्दै जानुपर्छ बिस्तारै बिस्तारै। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि मेरो बाइक चाहिँ पहिला सफा गर्नुपर्ने छ। सो त्यसको भए पहिला बाइक सफा गरौँ। ल मेन कुरा चाहिँ के गरेँ भन्दाखेरि अब यसमा मैले सनसिल्क लगाएको छु एउटा होइन, एउटा चाहिँ त्यो मड रिलिज गर्ने एउटा दबाई सानो हुन्छ प्याकेटको, त्यो चाहिँ मैले अलिकति ल्याएर थिएँ, मेरोमा सकिरहेछ। त्यो सकिरहेछ भन्दाखेरि मलाई चाहिँ त्यो आइडिया थिएन, मेरो साथीकोमा थियो र चाहिँ मैले त्यो ल्याएर थिएँ। अन्त अब त्यसमा मजाले स्प्रे गरेर चाहिँ बाइकमा स्प्रे गर्नुपर्ने हुन्छ है त। त्यहाँदेखि आएर चाहिँ राइट, ल यो चाहिँ बनिसकेको छ होइन। अब यो चाहिँ बाइकमा लगाउनु मात्रै बाँकी छ है त। सो बाइकमा लगाउने, त्यहाँदेखि तल रुमको काम गर्ने। ओहो हो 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 हो, यो चाहिँ मैले अस्तिदेखि खोजिरहेको थिएँ, यहाँ तल झरिरहेको रहेछ क्या। What is this? ल
It helps the speaker lead his audience into the scene he describes.
Alright, ल अहिले भने चाहिँ we are on the way to आज कटेज मिटिङ होइन। घरको काम पनि सक्यो अलिअलि गर्दै। सो कटेज मिटिङ लाग्यो मियोङतर्फ। हाम्रो साइला सर पो आयो त, साइला सर, यस साइला सर।
भ्लगमा नाम्ची जान्छु भन्दै थियो हो, विचार गर्नु पाइनँ त्यसै विचारमा त 12-1 बजीतिर उठे जस्तो लाग्यो।
होइन अन्त पानी झरेर जानु पाएन नि त। 12-1 बजीतिर होइन हौ, कहाँ 12-1 बजीतिर उठ्छ, बिहानै नि हौ, बिहानै
नयाँ टिन दुईवटा भेडालाई दबाई
बिहानै उठेको उयो म। तर बिहानै उठ्दाखेरि चाहिँ त्यो अपलोड आज इन्टरनेट अलिक राम्रो नचलेर चाहिँ अपलोड भएन नि त, त्यही भएर चाहिँ त्यस्तो भएको मात्रै हो। ल हाम्रो अनिल काका नि यहाँ छ।
रमिला पनि नमार्नु
कता कता हुन्छ?
म त कफी खानुपट्टि लागेको नि।
ए ल ठिकै छ। ल आज भने चाहिँ फेरि मियोङमा हाम्रो cottage meeting. So every Wednesday नै होइन आज अनिल काका? आज वेडनेसडे होइन?
वेडनेसडे हजुर, बुधबार।
ल एभ्री बुधबार चाहिँ हाम्रो कटेज मिटिङ हुन्छ होइन। सो कटेज मिटिङ जाँदैछौँ हामी चाहिँ। ल अरू बेला चाहिँ हाम्रो ठुलो तार्जन पनि हुन्थ्यो, आज तार्जन नभएको कारणले गर्दाखेरि चाहिँ ठक्क यहाँदेखि याङसुमसम्म चाहिँ
आज तार पनि छैन। आज डिस्पेन्सरीमा गाडी हालिराख्यो त्यहाँदेखि त्यहाँ त
यहीँ घुमाउनुपर्छ होला है,
होइन तल घुमाउनु
तल्लै लानु।
त्यो भाइ उयो माथि उयो हेर्दा नि यहाँ।
त केटाहरू नि आज चाहिँ हाइकमा निस्केको, नाइट हाइकमा निस्केको केटाहरू। हाइक भन्छ होइन यस्तो सर्ट टुरलाई त, हाँ के भन्छ भाइ?
हाइप।
हाइप
लु हाइपको स्पेलिङ गर।
ए सडक
हाइप हाइप गएको वाइट जङ्गल हो।
ल भाइ, वाइट जङ्गलको कुरा निक्ल्यो त, अब भ्लगमा गयो है भाइ।
ल यहाँ तल आउँदैछ ऊ किसन दाजु चाहिँ।
वाइट जङ्गल
ए ल
भेनाला भेनाला मटका
भेनेला
वाइट जङ्गल चाहिँ तर भाइ तैँले त्यो नराम्रो भनिसक्।
एक्सट्रिम एक्सट्रिम भनिदिएको त्यो चाहिँ।
भेनाला चाहिँ
ल अब चाहिँ हामी यस्तो जङ्गल जङ्गल भएर जानुपर्ने हुन्छ होइन। यो बाटो चाहिँ पहिला मियोङमा रोड नहुँदाखेरि यो बाटो टक्क भएर जान्थ्यो। अब चाहिँ धेरै वर्ष भयो नि त यो बाटो हामी पनि नहिँडेको, लगभग भयो होला 3-4 साल म चाहिँ नहिँडेको। अरू चाहिँ अब प्रायः जस्तो गाडी नहुँदा यतैबाट जान्छ नि त होइन। After year back ल अगेन ल हो।
म पनि निस्किन्छु नि तपाईँको,
15 अगस्त मेरो तिमी तारको।
म पनि निस्किने हौ भ्लगमा।
Hey, how are you?
I'm fine.
ल
पर्सि मेरो बर्थडे हो कि, मलाई दामी गिफ्ट दिनु ल।
मेरो बर्थडेमा चाहिँ के दिने अन्त?
तपाईँको बर्थडेमा म अब जब पाइरहनु ल।
मेरो बर्थडेमा गिफ्ट दियो भने पो म पनि दिन्छु त अन्त।
तपाईँको बर्थडे साँच्चै भोलि हो?
हो
ए अँ, अब तपाईँलाई 12 बजी विस गरिदिन्छु।
ल ल आम्बो बाटो त जुत्ता लगाउनु पर्दैछ।
गरेको आज कान्छाको गम्बुट छ्यापो टिचर लाग्यो।
अँ हामी चाहिँ अप्पै हो रहेछ लु साँच्ची नै।
ओइ बरु
मैले छाता बोकेन नि आयो।
यहाँ आइज न।
ल
अब जितेको त मिठाई चाहियो नि मलाई फेरि।
जुगा लागेन रहेछ धन्न। अब यहाँदेखि उता चाहिँ जुगा हेब्बी लाग्ने हुन्छ। ल
म त उयो
तेरो बर्थडेमा के खाने?
ल यस्तो दामी ठाउँ छ क्या यतातिर चाहिँ। अब यो प्लेसमा चाहिँ प्रायः जस्तो फेरि टुरिस्टहरू यही प्लेस हो, बर्डिङ के भन्छ नि समथिङ त्यस्तो गर्नु पनि आउँछ क्या यो ठाउँ चाहिँ। त्यही भएर it's look really beautiful place पनि मजाले उयो गरेको छ। ओ यो छ नि यो बाटो, यो बाटो कसले क्लियर गरेको हो?
यो उता मेयङकोहरूले
मियङकै
त्यो चर्च आउनेहरू नै हो?
ए मियङ ए
ए हो, उनीहरूले नै हो।
हो नि।
यो बोकिदिनु न।
ए ल यस्तो दामी क्लियर गर्नुभएको रहेछ क्या।
ए यहाँ सुन, यहाँ एकछिन सुन, यहाँ एकछिन
यहाँनिर चाहिँ एटलिस्ट एउटा बाइक गाडी जुनै भए पनि अट्छ क्या यहाँनिर चाहिँ, त्यस्तो छ।
भरे भोलि स्कुल आउँदा चाहिँ, स्कुलबाट आउँदा टक्कै मिठाई ल्याउनु होइन, बिहानै।
We are in this place. यहाँनिर चाहिँ उयो गर्दैछ।
लिबु आइज फोटो खिच्ने।
अच्छा हेर जुगा है, आमामामा लो जुगाको चाहिँ माउहरू रहेछ नि त यहाँनिर चाहिँ। ए ल हौ कान्छा, मसिनो जुगा त कम्ती छैन त हौ यी। ल साथी हो यस्तो छ जुगा चाहिँ, हेत्तेरिका पोलेर खाने हो भने चाहिँ पठाइदिन्छु है, हाम्रो गाउँमा जति छ।
के जुगा चढ्छ यी यसरी हो?
ल यहाँ चाहिँ धारा भएर पनि होला नि त है। कति लागेको थियो जुगा?
जुगा कति बेसी लागेको थियो निकाल्ने मैले।
यहाँ बर्थडेमा कति पुग्छ तिमी?
18
18 पुगेको अब? ए अब त है,
भोट लगाउने टाइममा आएको।
अब त
मेरो टी सर्ट सबै चिसो भयो।
बहिनी,
छाताबाट न हो,
हजुर
अहिले 19 होइन?
छाताबाट छाताबाट। ल
ए है, जुत्ता चाहिँ
ल ल यहाँ धारा चाहिँ यस्तो छ।
भाइ
यो पानी खाँदा नि हुन्छ भाइ?
खाने पानी त हो त उता।
ए है,
भाइ
यही पनि खान्छ नि स्कुल
ए अँ
ओइ साजन खाजा
त्रिपुरम चाहियो।
ल के दामी पानी हो ल, फ्रेस एकदम फ्रेस है यो पानी चाहिँ। आम्मा ल यो चाहिँ चाँडो चाँडो हामी चाहिँ निस्किने बेला भयो। यहाँदेखि चाहिँ जुगा पुरा आयो भाइ।
सुन्दा ए अब एन्ट्री हुन्छ।
ल
म सुन्दर।
ल राइट, ल हामी चाहिँ अब यहाँ पुग्न लागेको छौँ। साजन भाइ र म
लो जुम्सी सोजनलाई
अलिक होचो हो न त, कस्तो लामो भएको दाजुभन्दा।
के भाइ।
म्योङको चाहिँ यस्तो छ बाटो होइन, यो चाहिँ बाटो एकदमै दामी तरिकाले
डर लागेको जस्तो भएको छैन नि त, सर्केको पनि छैन, मर्केको पनि छैन, अचानक दुख्न थालेको।
एकदम दामीसँगले क्लियर गरेको छ होइन। तर यो परको ठाउँमा चाहिँ तर्साउँछ है भाइ, है हो कि होइन भन्दा हो होइन? साँच्चीको तर्साउँछ? को कोले भनेको? सबैले भन्छ है तर्साउँछ भनेर। ल यस्तो छ नि त, यहाँनिर चाहिँ तर्साउँछ अरे होइन, त्यो पनि खत्रै मात्रामा तर्साउँछ अरे, अन्त खत्रै तरिकाले तर्साउँछ अरे। त्यही भएर चाहिँ यो बाटो चाहिँ तपाईँहरू बेलुका नहिँड्नु होला होइन, होइन कान्छा भाइ? बेलुका हिँड्नु हुँदैन होइन यो बाटो, त्यही भएर चाहिँ बेलुका नहिँड्नु होला यो बाटो। यो चाहिँ मैले झुट बोलेको होइन, यो चाहिँ साँच्ची हो। तपाईँहरूले यहाँको म्योङको मान्छेलाई सोद्धा नि हुन्छ होइन, त्यस्तो हो यो चाहिँ कहानी चाहिँ त्यस्तो छ। ल अब अलमोस्ट हामी म्योङको रोड आइपुग्नु लाग्यो होइन। रोड आइपुगिसकेपछि चाहिँ ढुक्कै भन्छ, त्यहाँदेखि त्यहीँनिर हो नि त मुनिपट्टि। सो ल अब आजको भ्लगलाई हामी यहाँ एन्ड गर्दैछौँ, किनभने अब हामी टक्कै सेवा पुग्छौँ होइन, चर्च। अब जुन चाहिँ ठाउँमा आजको वेडनेसडे सेवा थियो, प्रार्थना सेवा, ठ्याक्कै पुगेर बेलुका फर्किँदा चाहिँ यो बाटो भएर जाने। त्यति बेला पनि तपाईँलाई त्यो अलिकति त्यो ठाउँ चाहिँ देखाउँछु ल, कस्तो देख्छ भनेर। एकदम डेन्जर देख्छ क्या बेलुका त झन्। ल आज चाहिँ हत्या गराइ भयो धेरै मात्रामा। ए आम्मा ए लु हेर,
ड्याङ ड्याङ कस्तो हुँदो रहेछ, मजा आउँदो रहेछ।
ऊ भित्र लगेको।
बोजूले दिएको भने, बोजूले दिएको भने
खै कर्ची मर्ची निकालेँ यहाँ ठ्याक्कै, कर्ची मर्ची ठ्याक्कै निकालेर राखेँ।
अब यहाँ चाहिँ कर्ची मर्ची चाहिँ
भाइ तेरो छैन रहेछ कर्ची मर्ची? ल लु यति बेसी कर्ची मर्ची निस्क्यो यहाँनिर चाहिँ। आम्मा ल
गरेर कराउनु।
यसको उयो त्यसमा कम्ती परेछ त, यो ठुलो खुट्टामा चाहिँ अलिक बेसी पर्नु पर्थ्यो नि त खास चाहिँ।
अरे बाउको चाचर लड्यो।
ल ल फाइनली हामी यहाँ आइपुग्यो हाम्रो माइला बाबुको घरमा। ओ माइला यता हेर्न, ओइ हेलो भन्दैनौ, अँध्यारो देखेँ नि हो। ल Something special is cooking by हाम्रो माइला बाउ। ल दाउरा चाहिँ यस्तो प्रकारले राखेको रहेछ नि त यसले। आमामामा के छ हौ साथी?
हेलो,
ल आज चाहिँ के स्पेसल त, यत्रो ठुलो कराईमा त मैले आमै लु वाउ
गाडी ल्यायो? कहाँसम्म ल्यायो?
ल्याएन गाडी, हिँडेर आएको।
हिँडेर आएको? अबै जुका त नि
जुगा चाहिँ क्या डरलाग्दो रहेछ नि त हौ, तर रड्डी भयो नि ओए।
कम्ती थियो नि त।
यो नबनाउनु पर्थ्यो हौ, अन्त म खाँदिनँ त, अन्त म खाँदिनँ भनेपछि अरूको लागि पनि बनाइदिनु हुँदैन, त्यस्तो हो।
किन खासै